ओके, जुन हामीले दबाई बनाउँदैछौँ यसले एकदमै ग्लास लुक्स हजुरलाई दिनेछ। ग्लास लुक्स तपाईँ एकदमै सिसा जस्तै हजुरको स्किनलाई चम्काउनेछ, एकदमै चम्किलो बनाउनेछ। सो यो कसरी हामीले यो फेस मास्क र फेस क्रिम तयार गरेका छौँ र यो फेस क्रिम जुन मैले लगाइरहेको छु यो हजुरले दिउँसो पनि लाएर हिँड्न सक्नुहुन्छ, तर एलोभेरा जेल मिसिएकोले घाममा यसलाई डाइरेक्ट लाएर हिँड्नुभयो भने स्किन कालो हुन्छ। त्यसैले यो माथि मोइस्चराइजिङ क्रिम र सनस्क्रिन हजुरले एप्लाई गरेर हिँड्न सक्नुहुन्छ। र हजुरलाई चिलाउँछ, इचिङ हुन्छ भने यसलाई पनि हजुरले 30 देखि 40 मिनट 1 घन्टा राखेर वास गरेर मोइस्चराइजिङ र सनस्क्रिन लाएर हिँड्न सक्नुहुन्छ र राति चाहिँ अनिवार्य रूपमा यसलाई लगाएर सुत्न सक्नुहुनेछ। हेर्नुहोस् त यसले कति राम्रो रिजल्ट दिनेछ, तर बनाउने कसरी आउनुहोस् भिडियोमा म यहाँलाई देखाउँदैछु। नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज म तपाईँलाई चाया पोतोको लागि एकदमै उपयोगी क्रिम बनाएर देखाउँदैछु। साथमा हामी फेस मास्क पनि बनाउनेछौँ। फेस मास्क र फेस क्रिम बोथ एकैचोटि यहाँले बनाउन सक्नुहुन्छ। यो नाइट क्रिम रहेको छ। यो हामीले केबाट बनाएका छौँ? क्रिम भन्दा पनि स्पेसल पोतोको लागि यो दबाई भन्दा हुन्छ। हजुरले चाया पोतोको दबाई जुन तपाईँले रातमा लाएर हिँड्नुपर्ने हुन्छ अथवा तपाईँले यसलाई दिनमा पनि लगाउन सक्नुहुन्छ। सो यो केबाट बनाएका छौँ हामीले, यो कसरी बन्छ र यसलाई हजुरले कसरी एप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा म आज हजुरलाई जानकारी दिँदैछु। हामीले यो फेस मास्क बनाएका छौँ। एकदमै राम्रो फेस मास्क रहेको छ। यसले तपाईँलाई एउटा कुरा याद राख्नुहोस्, आज लगाएर भोलि केही पनि कुरा निको हुँदैन। स्पेसल आयुर्वेदले तपाईँले घरायसी चिजहरू लगाउँदाखेरि आज लगाएर भोलि रिजल्ट नखोज्नुहोस्, तर एकै दिनमा यसले तपाईँलाई स्किनलाई व्हाइटनिङ बनाउँछ, सफा बनाउँछ र लगातार 5-6 महिना कमसेकम 3 महिनाको रेगुलर युज चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको हजुरले चाया पोतोको लागि जुन दबाईहरू लाउनुहुन्छ, प्लिज चाहे त्यो म नामै तोकेर भनिदिन्छु, जीवन ज्योति, स्किन केयर, के के अहिले त झन् आयुर्वेदिक भन्दै बट्टामा हालेर बेचिँदो रहेछ। राति लाउने गन्ध, एकदमै गन्ध आउने चिज जुन एकदमै केमिकल भएको हुन्छ, तपाईँले राति लाएर सुत्दा आज लाउँदा भोलि स्किनलाई व्हाइट बनाउने चिज कहिले पनि तपाईँको स्किनको लागि राम्रो हुँदैन। त्यसले तपाईँको स्किनको पत्र पत्र उकाउँदै लान्छ। अलिपछि 1-2 वर्ष लाएपछि घाममा तपाईँले लाउनै हुँदैन, लाएर हिँड्न मिल्दैन, तपाईँलाई पोल्न थाल्छ, तपाईँको स्किनमा रौँ पलाउन थाल्छ। आज निको हुन्छ, छोडेको 7 दिनमा डबल फर्केर आउँछ। कमसेकम तपाईँको पोतो नाकमा मात्र आएको छ भने त्यो बढ्नलाई 5-6 वर्ष लाग्छ अरूतिर, तर तपाईँले बजारमा पाइने ती केमिकलयुक्त चिज लाउनु भयो भने त्यसले तपाईँको निधारतिर, यतातिर यतातिर सबैतिर फैलाइदिन्छ। त्यसैले त्यस्ता कुराको पछि नलाग्नुहोस्। अहिले त डक्टरहरूले पनि त्यस्तै खालको औषधिहरू दिनुहुँदो रहेछ चाया पोतोको लागि, मलाई दुःख पनि लाग्छ। एनिवे, आज चाहिँ हामीले स्पेसल यो मास्क बनाउनेछौँ, यो क्रिम बनाउनेछौँ र यसले तपाईँको स्किनलाई एकदमै इफेक्टिभ रिजल्ट दिनेछ। नपत्याए बनाएको हेर्दै तपाईँलाई थाहा हुनेछ। आउनुहोस्, यसलाई कसरी बनाउन सकिन्छ म हजुरलाई देखाउँदैछु। Okay, let's start. हामी यसलाई बनाउन सुरु गर्दैछौँ अनि भन्दै हुनुहुन्छ फेरि आलु भनेर। ओ यस, आलु यति धेरै पर्फेक्ट हुन्छ तपाईँको जुन फेसियल पिगमेन्टेसनको लागि, तपाईँको चाया पोतोको लागि यो भन्दा बेटर यहाँको लागि कुनै अप्सन हुन सक्दैन। कसै कसैलाई आलुले एलर्जी हुन्छ, उहाँहरूको लागि म केही भन्न सकिनँ। सो आलु यहाँले लिनुपर्ने हुन्छ। सो मैले सबैभन्दा पहिला चाहिँ यहाँ मैले के के लिएको छु हजुरलाई म बताउँदैछु। मैले एउटा आलु लिएको छु। यो आलुलाई तासेर मैले यसको पेस्ट तयार गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ कस्तो अँध्यारो अँध्यारो मेरो छाया पर्यो। यहाँ आलुको पेस्ट मैले तयार गरेको छु। त्यसै गरेर मैले एउटा मेवा लिएको छु। यो मेवाको पाकेको भागबाट मैले यसको यहाँ पेस्ट तयार गरेको छु। त्यसै गरेर यो काँक्रा रहेको छ, काँक्राको रस मैले अलिकति यहाँ निकालेको छु, कुकुम्बरको रस, पोट्याटो जुस, त्यस्तै गरेर यो चाहिँ हामीसँग पपैया रहेको छ। यो लेमन अप्सन रहेको छ। यहाँको स्किनमा एलर्जी हुन्छ भने, मलाई नै हुन्छ एलर्जी, मलाई मन पर्दैन लेमन, यहाँले 2 ड्रप्स लगाउन सक्नुहुन्छ र थोरै टमाटर रहेको छ। यसलाई हामी दुई भागमा डिभाइड गरेर बनाउँदैछौँ। फर्स्ट हामी बनाउनेछौँ फेस प्याक जुन चाया पोतोको लागि हुनेछ। सेकेन्ड हामी बनाउनेछौँ क्रिम जुन तपाईँले राति लाएर सुत्नुपर्नेछ, अथवा त्यसलाई त तपाईँले पोतो भएको भागमा घरमै बस्नुहुन्छ भने दिउँसो पनि लगाउन सक्नुहुन्छ। लगाएर यहाँले चाहिँ आफ्नो स्किनमा मोइस्चराइजिङ र सनस्क्रिन एप्लाई गर्न सक्नुहुनेछ। म देखाउनेछु एकैछिनपछि हजुरलाई। सो फर्स्ट हामी के गर्दैछौँ, हामीलाई आलुको जुस चाहिएको छ र पेस्ट पनि चाहिएको छ। फर्स्ट म अलिकति योबाट जुस आउट गर्दैछु। यसबाट हामी जुस निकाल्नेछौँ। म हजुरलाई यहाँ देखाउँदैछु जुस निकालेर। यसबाट हामी यहाँ जुस निकाल्छौँ। हामीलाई जति चाहिएको छ त्यति मात्रामा हामी योबाट जुस निकाल्दैछौँ र बाँकी भएको पेस्ट हामी फेस मास्कको रूपमा प्रयोग गर्दैछौँ। 2 चम्चा आलुको जुस निकाल्नुभयो भने अलिकति मात्रै हजुरले काँक्राको जुस यसमा मिसाउन सक्नुहुनेछ। आलुकै जुस मात्रै लाउनु भयो भने पनि यहाँको राम्रो हुन्छ। यसलाई तपाईँले राति लाएर सुत्नुपर्नेछ। मैले तपाईँलाई क्रिम बताउँदैछु र यसलाई तपाईँले दिनमा लाइक तपाईँले मोइस्चराइजिङ सनस्क्रिन अगाडि पनि लाउन सक्नुहुन्छ। त्यो एलर्जी भयो भने, चिलायो भने नलाउनुहोस्, म फेरि पनि भन्दैछु यहाँलाई। र यो रहेको छ पोट्याटोको जुस र यसलाई मैले आउट गरिदिएँ र यो पोट्याटो जुस रहेको छ हैन। त्यस्तै गरेर हामी कुकुम्बरको पनि जुस निकाल्दैछौँ र यो पोट्याटोको जुन पेस्ट रहेको छ यसलाई हामी चाहिँ बनाउँदैछौँ फेस मास्क। सो दुईटा भागमा डिभाइड गर्दैछौँ, म हजुरलाई देखाउँदैछु यो कसरी हामी बनाउन सक्छौँ भनेर। र फर्स्ट हामीले पोट्याटो जुस निकालेका छौँ, अब कुकुम्बरको पनि जुस निकाल्छौँ र एउटामा चाहिँ हामी के गर्छौँ, एउटामा चाहिँ हामी फेस मास्क तयार गर्छौँ, एउटामा चाहिँ हामी के गर्छौँ भने फेस क्रिम तयार गर्छौँ। सो मैले दुईटा बोटुका लिएँ यहाँ र एउटा चाहिँ हाम्रो फेस क्रिम बनाउनको लागि, एउटा चाहिँ हाम्रो फेस प्याक बनाउनको लागि। सबैभन्दा पहिले यहाँ मैले पोट्याटोको जुस लिएको छु भने अब म कुकुम्बरको यो पनि जुन काँक्राको रस छ यसलाई पनि निकाल्दैछु अलिकति। हामीलाई धेरै चाहिँदैन यो काँक्राको रस, थोरै आधा चम्चा जति लिनुहोस् र बाँकी भएको चाहिँ हामी यो फेस क्रिम बनाउनको लागि युज गर्छौँ। थोरै मात्र जुस चाहिन्छ, जुन जुस मैले यहाँ निकालेको छु र यो हामीलाई चाहिने जुस यो क्रिमको लागि भयो। अब हामी फर्स्ट के गर्दैछौँ, फर्स्ट हामी फेस मास्क तयार गर्दैछौँ र फेस मास्कको लागि हामी लिन्छौँ यहाँ पोट्याटोको जुन म्यास गरेको पोट्याटो छ यो लिन्छौँ, अलिकति पोट्याटो म्यास पोट्याटो अलिकति लिन्छौँ। त्यसै गरेर म्यास यो रहेको छ मेवा पपैयाको पेस्ट, यसलाई पनि अलिकति हामी यसरी लिन्छौँ र यसमा हामी राखिदिन्छौँ टमाटरको रस। टमाटोले तपाईँको स्किनमा टोनरको रूपमा काम गर्छ। ओके, हेर्न सक्नुहुन्छ हजुरले, हामीले टमाटरको रस यसमा लिएका छौँ र टमाटरको रस जुन लिएका छौँ अब यसलाई हामीले के गर्दैछौँ भने यसमा हामी जुन टमाटरले टोनरको रूपमा मैले काम गर्छ अघि नै भने, यो हाम्रो फेस मास्क तयार गर्दैछौँ र यसमा हामीले कुनै पनि पेस्ट हाल्नुपर्ने हुन्छ। अब यहाँसँग के छ हजुरले त्यही राख्न सक्नुहुन्छ। लाइक तपाईँसँग चामलको पिठो छ भने चामलको पिठो राख्नुहोस्, नभए सबैभन्दा राम्रो चाहिँ लिक्विड पाउडर हुन्छ जेठी मधुको धुलो, त्यो तपाईँले राख्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर फेस मास्क राख्दैछु, हाम्रो डे फेस प्याक रहेको छ यो। र यो जे राखे पनि चामलको पिठो अथवा चामलको पिठो र जेठी मधु दुइटै राख्न सक्नुहुन्छ, चन्दन पाउडर पनि मिसाउन सक्नुहुन्छ अथवा मुसुरीको दाल पनि यहाँको लागि राम्रो हुन्छ। र यो चाहिँ हाम्रो फेस मास्क हामी बनाउँदैछौँ। र यो फेस मास्कको लागि हामीले यो मास्क तयार गर्नको लागि हामीलाई बाक्लो चाहिन्छ, त्यही भएर कुनै चिज हामीले मिक्स गरेर लाउनु पर्ने हुन्छ, नत्र त्यतिकै हजुरले लाउँदा पनि यो राम्रै हुन्छ। र मास्क अलिकति नझरोस् यसको लागि हजुरले अलिकति बाक्लो मास्क चाहिँ तयार गर्नुपर्ने हुन्छ। हामीले यसमा राख्यौँ आलुको पेस्ट, त्यस्तै गरेर मेवाको पेस्ट, अनि अलिकति हामीले यसमा मिक्स गरिदिएका छौँ टमाटो र थोरै हामी यसमा काँक्राको जुन पेस्ट छ त्यसलाई पनि राख्दैछौँ। र यो चाहिँ हाम्रो फेस मास्क लाउनको लागि रेडी भएको छ। चाया पोतोको लागि यो रहेको छ फेस मास्क हैन। र चाया पोतोको लागि फेस मास्क त तयार भयो। अब हामी के गर्दैछौँ, क्रिम पनि तयार गर्दैछौँ। र क्रिम चाहिँ हामी कसरी तयार गर्छौँ, नाइट क्रिम, यो म हजुरलाई देखाउँदैछु। यो चाहिँ हाम्रो फेस मास्क रेडी भएको छ, यसलाई हामीले साइडमा राखौँ फेस मास्कलाई। अब हामी बनाउँदैछौँ यहाँ क्रिम। क्रिमको लागि हामीसँग के चाहिन्छ, हामीलाई चाहिन्छ पोट्याटोको जुस, जुन मैले अघि लिएको छु। र पोट्याटो जुस यहाँ हजुरले देख्न सक्नुहुन्छ। पोट्याटो जुसमा अब हामी थोरै अघि हामीले निकालेको काँक्राको जुन कुकुम्बरको जुस छ त्यो पनि राखिदिन्छौँ, कुकुम्बर जुस। अब यहाँ तपाईँको एकदमै ओइली स्किन छ, तपाईँको नर्मल स्किन छ भने टमाटो यो प्याकमा राखिदिन सक्नुहुन्छ, नभए अप्सन है। र यो जुसमा पनि तपाईँको नर्मल स्किन छ भने 2 थोपा यो लेमन जुस राख्न सक्नुहुन्छ। मलाई मन पर्दैन, मेरो स्किनलाई एलर्जी हुन्छ, सो मैले राखिनँ। बस हामीले टमाटोको जुस र काँक्राको जुसमा मिक्स गरिदिनेछौँ एलोभेराको जेललाई, ओन्ली एलोभेरा जेल, बाँकी तपाईँले केही पनि लिनु पर्दैन। र यसमा हजुरले मिक्स गरिदिनु हुनेछ एलोभेराको जुसलाई, जेललाई। र एलोभेराको जेल राखेर यसलाई राम्रोसँग हामी घोल्नेछौँ। र त्यसपछि यो कसरी लाउने दुईटै विधि म तपाईँलाई बताउनेछु। मास्क पनि रेडी भएको छ, क्रिम पनि रेडी भएको छ र कुन कसरी कसरी लाउने त्यो पनि म हजुरलाई बताउनेछु। यसरी यसलाई राम्रोसँग घोलिदिनुहोस्।
र एउटा कुरा याद गर्नुहोस्, यसले जस्तो सुकै पुरानो चाया पोतोलाई पनि ठिक गर्छ, तर आज लाएर भोलि रिजल्ट नखोज्नुहोस्। कमसेकम 5-6 महिना लाग्छ तपाईँलाई निको हुनको लागि। तर रेगुलर हजुरले यो प्रविधि अपनाउनु भयो भने हजुरको चाया पोतो जुन छ तपाईँको स्किनबाट हजुरले खोज्नुपर्छ। 5-6 महिनाको लगातारको प्रयासपछि यसलाई क्रिम फर्ममा चेन्ज नहुन्जेलसम्म मजाले म्यास गर्नुपर्छ हजुरले। यसरी हेर्न सक्नुहुन्छ, यो चाहिँ नाइट क्रिम तयार भएको छ। अथवा यसलाई नाइट क्रिम मात्र होइन, तपाईँले दिउँसो चिलाउँदैन तपाईँलाई भने, कहीँ बाहिर जाँदै हुनुहुन्छ भने पनि यसलाई तपाईँले प्राइमरको रूपमा लगाएर हजुरले यसमाथि मोइस्चराइजिङ र सनस्क्रिन एप्लाई गर्न सक्नुहुन्छ, जुन म हजुरलाई अहिले एकैछिन गरेर देखाउने छु। तर स्किनमा एलर्जी हुन्छ, चिलाउँछ भने, आलुको रसले कति कतिलाई चिलाउँछ, त्यस्तो हुन्छ भने लगाएर नहिँड्नुहोस्, राति लगाएर सुत्नुहोस्। अनि पनि चिलाउँछ भने हजुरले चाहिँ यो काँक्राको रस र टमाटोको रस मिक्स गरेर एलोभेरा जेलसँग लगाएर सुत्न सक्नुहुन्छ, यदि आलुको रसले तपाईँलाई एलर्जी हुन्छ, फाप्दैन भने। हेर्नुहोस् त, यो नाइट क्रिम तयार भएको छ बनेर। यो चाहिँ आलुबाट हामीले बनाएका छौँ। सो यसलाई हामी कुनै कन्टेनरमा राख्न सक्छौँ, फ्रिजमा राखेर 6-7 दिनसम्म युज गर्न सक्छौँ। रुम टेम्परेचरमा फ्रिजदेखि बाहिर पनि यसलाई 3 दिनसम्म मजाले हजुरले युज गर्न सक्नुहुन्छ। सो यसलाई म कुनै एउटा भाँडोमा फर्स्ट खनाउँदैछु र आउनुहोस् यसलाई दुवैलाई म एप्लाई गरेर हजुरलाई देखाउँदैछु। ओके, हामीले कसरी यो फेस मास्क बनाएका छौँ यहाँले देखिसक्नु भएको छ। आउनुहोस्, यसलाई हामीले सफा पानीले अनुहार धुनुहोस्। मैले जस्ट पानीले अनुहार धोएको छु। यहाँनिर मेरो पिरियड आउने बेलामा एउटा पिम्पल्स आइरहेको छ। एनिवे, र हजुरले यसलाई सफा पानीले अनुहार धोइसकेपछि यसरी मास्कको रूपमा लगाइदिनुहोस्। तपाईँको चाया पोतोमा अझ मजाले हजुरले यसरी लगाइदिनुहोस्। यसलाई फेस मास्क बनाएर हामी लगाउँदैछौँ। र यसरी हजुरलाई यो हाम्रो प्याक जुन राखेको छ यो अप्सनल हो। हजुरले चामलको पिठो र मुल्तानी माटो पनि हाल्न सक्नुहुन्छ, चामलको पिठो र जेठी मधु पनि हाल्न सक्नुहुन्छ, चामलको पिठो वा के भन्छ हजुरले मुसुरीको दालसँग पनि बनाउन सक्नुहुन्छ। मास्क हजुरलाई जे हजुरसँग एभाइलेबल चिज त्योसँग लाउनुहोस्। तर सबभन्दा सुरुमा चाहिँ टमाटो, अनि त्यसपछि आलुको रस, त्यस्तै गरेर काँक्राको रस, अनि हजुरले चाहिँ कुनै पनि एउटा प्याक चाहिँ यसरी मेवा पनि हामीले मिसाएका छौँ। यति लगाएर हजुरले यो मास्क चाहिँ तयार गर्नुपर्ने हुन्छ। र यसरी तपाईँको चाया पोतोमा यसलाई बाक्लो गरी नझर्ने गरी लाउनु पर्ने हुन्छ र लगाएर 25-30 मिनट हजुरले यसलाई छोड्नुपर्ने हुन्छ। त्यसपछि म हजुरलाई क्रिम लगाएर देखाउँदैछु, जुन हजुरले चाहिँ दिउँसो पनि लाउन सक्नुहुन्छ, राति पनि लाउन सक्नुहुन्छ, दिनमा 2 टाइम त्यसलाई लाउन सक्नुहुन्छ। दिउँसो लाउँदा कसरी लाउने, राति कसरी लाएर सुत्ने म तपाईँलाई बोथ सिकाउँदैछु। सो यसरी हजुरले यसलाई लगाइदिनुहोस् हैन, लगाइदिइसकेर छोडिदिनुहोस् स्किनमा 25-30 मिनट, बाक्लो गरेर लाउनुहोस् है पोतोहरूमा चाहिँ यसरी। र 25-30 मिनट यसलाई छोड्नुहोस्। 25-30 मिनटपछि सफा पानीले वास गर्नुहोस् र आफ्टर 30 मिनट सफा पानीले वास गरेर म हजुरलाई देखाउँदैछु। ओके, यसलाई 30 मिनट्स हजुरले राख्नुहोस्। मैले यसलाई जस्ट 25 मिनट्स राखेको छु र अब यसलाई सफा पानीले म वास गरेर हजुरलाई देखाउँदैछु। ओके, आफ्टर 20 मिनट्स मैले 25 मिनट्स यसलाई राम्रोसँग धोएको छु। धोइसकेपछि हजुरले के कुरा याद गर्नुहोस् भने जहिले पनि मोइस्चराइजिङ अथवा कुनै पनि चिज लाउँदा अनुहारमा अलिकति पानी हुँदै लाउनुहोस्। र हजुरले चाहिँ अब हामी यो क्रिम लगाउँदैछौँ जुन मैले अघि हजुरलाई बनाउन सिकाएको थिएँ। यसले तपाईँले दिउँसो पनि यसलाई लाउन सक्नुहुन्छ। कसरी लाउने दिउँसो म हजुरलाई बताउँदैछु। र दिउँसो लाउँदाखेरि चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ भने दिउँसो लाउँदाखेरि यो चाहिँ माथि मोइस्चराइजिङ र सनस्क्रिन लाउनु पर्ने हुन्छ। एउटा कुरा याद गर्नुहोस्, कहिले पनि घाममा हिँड्नुभन्दा अगाडि सनस्क्रिन नलगाइकन प्लिज नहिँड्नुहोस्। कमसेकम सनस्क्रिन लगाएको 20-25 मिनट पछाडि मात्रै घाममा हिँड्नुहोला, तब मात्रै तपाईँको सनस्क्रिनले काम गर्छ। र सनस्क्रिनले लगभग 2 देखि 2.5 घन्टा त्यहाँभन्दा बेसी काम गर्दैन। सो यो मोइस्चराइजिङ जुन हामीले पोतोको लागि बनाएका छौँ, स्पेसल तपाईँको पोतोहरू जहाँ छ यसरी लगाइदिन पनि सक्नुहुन्छ, अथवा यसले तपाईँको चाया पोतोको लागि मात्र होइन फेसको सबै समस्याहरूलाई ठिक गर्ने भएकोले सबै अनुहारमा पनि यसरी लगाइदिन सक्नुहुन्छ। तपाईँको स्किन कालो छ, तपाईँको स्किनमा ब्ल्याक हेड्स छ, व्हाइट हेड्स छ, सनट्यान छ, फोहोर मैला छ, पोतो मात्रै ठुलो कुरा भएन होइन। यसरी सबै फेसमा यसलाई एप्लाई गरिदिनुहोस्। राति सुत्नुभन्दा अगाडि यसलाई लाउन नबिर्सनुहोस्। दिउँसो पनि हजुरले यसरी लाउन सक्नुहुन्छ है। स्पेसल अब दिउँसो मास्क लाउनु भएको छ, तपाईँलाई यो इचिङ हुन्छ, लगाएर हिँड्न मन पर्दैन भने चाहिँ तपाईँले यो राति लाएर सुत्नुहोस् होइन, राति चाहिँ अवश्य लाएर सुत्नु होला। र पोतोमा अरूतिर मन पर्दैन भने पोतो जहाँ छ बाक्लो गरेर पोतो भएको ठाउँमा लगाइदिनुहोस्। लगातार 7 दिन लाउनुहोस्, 7 दिनमै तपाईँले रिजल्ट एकदमै पोजिटिभ पाउनुहुनेछ। र यसरी योले टोनरको रूपमा अथवा प्राइमरको रूपमा, टोनरको रूपमा, बोथको रूपमा यसले काम गर्छ स्किनमा र यो भित्रभित्रसम्म तपाईँको स्किनमा पस्नेछ। हेर्नुहोस् त, यसले एकदम ग्लो पनि रिजल्ट दिनेछ हजुरलाई। आफ्टर that moisturising लाउनुहोस्। मोइस्चराइजिङ मेरो ओइली स्किन भएकोले म नर्मल मोइस्चराइजिङ युज गर्छु र मैले एप्पल बेसको मोइस्चराइजिङ युज गर्छु। यो चाहिँ जोएको रहेको छ। थोरै हजुरले यसरी यो माथि नै यसरी मोइस्चराइजिङ लगाइदिनुहोस् र आफ्टर 5 मिनट्स हजुरले सनस्क्रिन एप्लाई गरिदिनुहोस् है। मोइस्चराइजिङ लाउनु आवश्यक हुन्छ। टोनर अथवा प्राइमर लगाइसकेपछि, प्राइमर हामीले पोतोको औषधि बनाएका छौँ आज, पोतोको औषधिलाई भित्र लगाइदिनु भएको छ, साइड इफेक्ट छैन, प्राइमरको रूपमा काम गर्छ। र यहाँ माथि हजुरले यसरी मोइस्चराइजिङ लगाइदिनुहोस्। पहिला फेस मास्क लगाउनु भयो बिहान, साबुन फेस वासको प्रयोग नगर्नुहोस् हैन। फेस मास्क लगाइदिइसकेपछि हजुरले हामीले घरमै बनाएको पोतोको जुन प्राइमर थियो औषधि नाइट क्रिम, त्यसलाई डेमा पनि यसरी युज गरेका छौँ। र यहाँ माथि हामीले के लगायौँ, यसरी मोइस्चराइजिङ क्रिम लगायौँ। हेर्नुहोस् त, मेरो अनुहारमा पानी हुँदै मैले लगाएको छु। रिजन के भने अब तपाईँको स्किनमा पानी लक हुन्छ, पानी स्किनलाई एकदम धेरै चाहिन्छ, तेल चाहिँदैन होइन त्यति धेरै, तर पानी चाहिन्छ। ड्राई स्किनलाई त ओइल पनि चाहिन्छ। सो यसरी यसलाई छोडिदिनुहोस् र 5 देखि 10 मिनट पछाडि सनस्क्रिन एप्लाई गर्नुहोला र घाममा हिँड्नुभन्दा 25 मिनट अगाडि अनिवार्य सनस्क्रिन लगाएर जानुहोस्। बेलुका मेकअप पखालेर सुत्ने बानी गर्नुहोस् र बेलुकै यो जुन हामीले बनाएको क्रिम छ त्यसलाई लगाएर सुत्नुहोस्। यति गर्नुभयो भने तपाईँको चाया पोतोले तपाईँलाई बिस्तारै छोडेर जानेछ। एउटा कुरा याद गर्नुहोस्, बजारमा आएका कुनै पनि केमिकलले 101% तपाईँलाई चाया पोतो निको बनाउँदैन। बनायो भने म तपाईँको ग्यारेन्टी बस्छु, आउनुहोस् कुन चाहिँ औषधिले तपाईँलाई निको बनाउँदो रहेछ जीवनभरको लागि। यसको जीवनभर औषधि गर्ने भनेको तपाईँ आफू स्वयं हो। टाइममा खाने, प्रशस्त मात्रामा ओमेगा एन्टिअक्सिडेन्ट भिटामिन सी युक्त खानेकुराहरू खाने। जस्तै अहिले ब्रोकाउलीको सिजन छ, ब्रोकाउली, आलस। पहिला पहिला हाम्रो बुवा आमाले, हजुरबुवा हजुरआमाले आलस खाउँ भन्थे, तोरी खाउँ भन्थे, त्यो आफै फापर तोरी आलस उमारेर खान्थ्यौँ। पछि आलस खानु हुँदैन, के खानु हुँदैन भनेर मार्केटमा दुनियाँभरिका कुरा आए। विदेशी कम्पनीले आफ्नो सूर्यमुखी तेल बेच्न थाले, मकैका तेल बेच्न थाले, हामी त्यो खान थाल्यौँ। अहिले फेरि हामीलाई आलसै प्यारो, विदेशीहरूले फेरि अहिले आलसै खानुपर्छ, ओमेगा पाइन्छ प्रशस्त मात्रामा, तोरीको तेलै स्वास्थ्यको लागि राम्रो छ भन्न थाले हैन। हामी आफ्नो रिसर्च गर्दैनौँ, अर्काको फलो ज्यादा गर्छौँ। चाहे त्यो तपाईँ होस्, अर्काले केही भनिदियो यो लगा भन्यो भने ओहो तपाईँ लगाइहाल्नुहुन्छ, तर त्यसको साइड इफेक्ट के छ, यो के हो, त्यसको बारेमा रिसर्च गरेर आउँदैन। सो यसलाई गर्नु आवश्यक हुन्छ। कस्तो लाग्यो भिडियो? मन पर्यो, पर्फेक्ट छ यो यहाँको लागि। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यसरी मोइस्चराइजिङ लगाएपछि तपाईँको स्किन एकदमै धेरै ग्लो आउँछ र आफ्टर 10 मिनट्स यहाँले सनस्क्रिन एप्लाई गर्न सक्नुहुन्छ। र भरिसके यसलाई दिउँसो नलाउनुहोस्, यो क्रिमलाई लाउनु भयो भने घरमै बस्नुहोस्, घाममा हिँड्दा चाहिँ यसलाई सफा पानीले, किनकि एलोभेरा जेल हामीले युज गरेका छौँ र दिउँसो एलोभेरा जेल लाएर हिँड्दा अनुहार कालो हुनसक्छ, पोतो त जान्छ तर स्किन थोरै कालो हुनसक्छ। त्यो भएर दिउँसो लाएर नहिँड्नुहोस् भरिसके। र घरमै बस्नुहुन्छ भने यसरी लाउनुहोस्। अनि मोइस्चराइजिङ र सनस्क्रिन अवश्य पनि एलोभेरा जेल मात्रै लाएर फेरि त्यही मात्रै लाएर हिँड्नुभयो भने अनुहार कालो हुन्छ है, याद गर्नुहोला। त्यही भएर यसलाई लगाउनुहोस् अनि मोइस्चराइजिङ र सनस्क्रिन बाक्लो गरेर लगाएर हिँड्न सक्नुहुन्छ। तर भरिसके यो दिउँसो प्याक लाउनुहोस्, त्यसपछि मोइस्चराइजिङ र सनस्क्रिन लाउनुहोस् र राति जुन हामीले क्रिम बनाएका छौँ त्यसलाई लाएर नाइट क्रिमको रूपमा सुत्नुभयो भने लगातार 3 महिना यसलाई मात्रै फलो गर्नुभयो भने पनि तपाईँको चाया पोतो निर्मूल हुन्छ। Thank you so much, thanks for watching. Video मन पऱ्यो भने लाइक सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Love you all, bye bye.